100 वर्षभन्दा बढी भइसक्यो।
ए, 100 वर्षभन्दा बढी नै भइसक्यो।
यो क्रस भइसकेको घर हो।
ए।
यो अहिले अब एन्टिकमा आइपुगेको छ।
हजुर।
हाम्रो बाबाले बनाउनु भएको घर हो।
हजुर।
यो सिजन फ्लावर यिनीहरू, यो सिजन फ्लावर,
सिजन फ्लावरहरू एकदमै राम्रो बनाउँछ है सिजन फ्लावरले घरहरू।
यसलाई चाहिँ पारिजात भन्छ।
ए, पारिजात हाम्रो चाहिँ दार्जिलिङकै हुनुहुन्छ, एकदमै महान साहित्यकार हुनुहुन्थ्यो पारिजात, होइन? ए।
अचम्मको क्या, एउटै प्लान्टमा दुई किसिमको
ए है, दुईवटा कलरको रहेछ नि त।
दुईवटा फुल छ।
ओहो, यस्तो पो हुँदो रहेछ त पारिजात त।
सिक्किममा 51 दिन भएको उत्सवमा चाहिँ यो दाजुले पाउनु भएको
ओके, हजुर।
बाजरालबाट।
दर्पण छायाले पनि है दर्शकले अझै पनि याद गर्नुहुन्छ क्या दर्पण छाया चलचित्रलाई।
अहिले सुटिङमा चाहिने जति पनि लुगाफाटादेखि अब यो म्याटहरू कोही बेला अब गानाको लागि ओछ्याउनु पर्छ भुइँमा, अनि त्यसको लागि यो सबै कार्पेटहरू सबै छ।
हजुर हजुर। ए
सुत्नुको लागि युनिटको सबै टेक्निसियनहरू हुन्छ, उनीहरूको लागि यो डनलपहरू, कम्बलहरू, यो सिरानीहरू, यहाँ सबै सुटिङहरू, यहाँ लुगाफाटा सबै यहाँ ट्रङ्कमा छ।
हजुर। ए हजुर हजुर।
भाँडाकुँडाहरू यता छ।
को यो तलतिर जुन छ नि, यो कोपी देखिएको छ, यो हजुरहरूकै हो?
यो यहीँको हो, घरकै हो।
यो आफैले चाहिँ मेहनत गरेर रोप्नु भएको कोपी?
ज्यू, आफैले यसो लेबर सेबर अलिअलि खेतालाहरू पाइन्छ।
ओहो, हजुर। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको र आज चाहिँ म कालिम्पोङमा आइपुगेकी छु। सिक्किम यात्राको क्रममा चाहिँ आज म यहाँनिर छु र आज चाहिँ म यस्तो व्यक्तित्वको घर चाहिँ तपाईँहरूलाई देखाउँदैछु। उहाँ चाहिँ नेपाली चलचित्र क्षेत्रको एकदमै लेजेन्ड पर्सन हुनुहुन्छ, लेजेन्ड निर्देशक कलाकार तुलसी घिमिरे सर हुनुहुन्छ र उहाँको चलचित्रहरू, उहाँले निर्देशन गर्नुभएको चलचित्रहरू अझै पनि दर्शकहरूले आफ्नो मानसपटलबाट हटाउन सकेको छैन। एकदमै कालजयी छन् उहाँको चलचित्रहरू, जस्तै चिनो,कुसुमेरुमाल, त्यस्तै गरिकन दर्पण छाया लगायत धेरै चलचित्रहरू चाहिँ जुन चाहिँ एकदमै दर्शकहरूले रुचाउनु भएको छ, अहिले पनि एकदमै माया गरिदिनु भएको छ, त्यस्ता चलचित्रहरू उहाँले निर्माण गर्नुभएको छ। सँगसँगै उहाँको भाइ श्रवण घिमिरे पनि हुनुहुन्छ र उहाँले चाहिँ तपाईँले लाहुरे अथवा दुई थोपा आँसु चलचित्र हेर्नुभएको छ भने चाहिँ उहाँलाई पक्कै पनि सम्झिनुभयो, उहाँको पनि घर रहेको छ। र आज चाहिँ हामी घरमा आइपुग्दाखेरि चाहिँ यस घरमा चाहिँ उहाँको कान्छा भाइ ओम प्रकाश घिमिरे सर हुनुहुन्छ। सो उहाँले चाहिँ हामीलाई सम्पूर्ण घरहरू भिजिट गराउनु हुनेछ र यो उहाँहरूको घर भिजिटलाई चाहिँ तपाईँहरूले पनि एकदमै उत्सुकतापूर्वक हेर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास पनि छ। एकदमै हामी चाहिँ लेजेन्ड कलाकारको घरमा आइपुगेका छौँ। सो अब चाहिँ म घरतर्फ जान चाहन्छु। त्यस पछाडि चाहिँ हामी उहाँको चाहिँ हाम्रो ओम प्रकाश सरलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। त्यस पछाडि हामी होल घर घुम्नेछौँ। सर नमस्ते हजुरलाई।
नमस्कार नमस्कार,
ल ओके, हाम्रो ओम प्रकाश सरलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
तपाईँहरूलाई पनि एकदम कालिम्पोङमा welcome छ।
कस्तो हुनुहुन्छ सर?
अहिले ठिकै छौँ, अहिले हामी
सन्चै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
ओके, आज चाहिँ अब तपाईँहरूको घरमा हाम्रो तुलसी सरको, श्रवण सरको घरमा आएर चाहिँ यसरी होम भिजिट गर्नु पाउँदा म पनि एकदमै एक्साइटेड छु, एकदमै खुसी लागिरहेछ। अब घर त हामी भिजिट गरि नै हाल्छौँ, तर सर्वप्रथम चाहिँ घर चाहिँ यो तपाईँहरूको घर चाहिँ बनाइएको भनौँ न कति साल भयो सर, याद छ होला नि हजुरलाई?
यो अब हुन त अब मभन्दा धेरै अगाडि नै बनिएको, यो अहिले 100 वर्षभन्दा बढी भइसक्यो।
ए, 100 वर्षभन्दा बढी नै भइसक्यो।
यो क्रस भइसकेको घर हो।
ए
यो अहिले अब एन्टिकमा आइपुगेको छ।
हजुर
हाम्रो बाबाले बनाउनु भएको घर हो।
हजुर
अहिले यो आमा बाबा खसेकै 92 इयर्समा खस्नु भएको, अहिले प्लस अझै झन्डै 35 इयर्स त खसेकै भइसक्यो।
हजुर।
गर्दाखेरि त 100 इयर्स क्रस भइसक्यो, 100 क्रस भइसक्यो
भइसकेछ 100 क्रस होइन? बाबा चाहिँ 92मा खस्नुभयो।
92 इयर्समा।
ए, 92 इयर्समा चाहिँ खस्नुभयो होइन? मम्मी चाहिँ
आमा खस्नुभयो 96मा, 96 इयर्समा।
इयर्समा। लगभग अहिले चाहिँ कति वर्ष भयो मम्मी खस्नु?
आमा खस्नु भएको ठिक 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो है।
ओके सर, यो घर चाहिँ हेर्दाखेरि हैन एकदमै सुन्दर त देखिन्छ नै हैन, अलिकति यो नयाँ पनि हो कि जस्तो पनि देखिन्छ क्या, यो रङ रोगनले हो कि कसरी हो सर?
होइन, यो पुरानै हो।
हजुर।
यसलाई अब किनभने यो हरेक साल एक साल दुई सालमा यो नयाँ कलर चाहिँ गरिन्छ।
हजुर।
कलर गर्दाखेरि मात्रै त्यो उज्यालो देखिएको पना हो, तर यो पुरानै घर हो। यो
यो चाहिँ कलरहरूले मात्रै सर, यो पुरानो डिजाइन पनि यो 100 वर्ष पुरानो नै हो नि हैन?
कलर गर्दाखेरि मात्रै पुरानै हो। यो खासमा यो अगाडिको यो राउन्ड राउन्ड टाइपको चाहिँ यिनीहरू चाहिँ थिएन, पछाडि यो बनाएको, यिनीहरू चाहिँ राउन्ड राउन्डहरू चाहिँ बनाएको हो, तर अरू चाहिँ सबै जो छ त्यो पुरानै हो।
ए हजुर। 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 अब यता अर्को घर पनि छ हैन, त्यो कमेराले लिपेको जस्तो हैन?
पहिला पहिला त कमेरो माटो पाइन्थ्यो, आजकल चाहिँ कमेरो माटो नगरेर चाहिँ चुना लगाइन्छ।
हजुर। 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 त्यो चाहिँ चुनै हो सर?
यो अहिले चुना हो,
ए कमेरा जस्तो देखिरहेको छ, कमेरा माटो जस्तो हैन?
अहिले चाहिँ चुना लगाइन्छ।
हजुर हजुर। त्यो र यो घर चाहिँ पुरानो होइन सर? यो यताको सर, यो चाहिँ यता हाम्रो पछाडि छ नि, यतापट्टि अगाडिपट्टि।
यिनीहरू सब पुरानो। यो घर चाहिँ पहिला यो खासमा यो डिजाइन त सेम सेम नै हो, तर अगाडि त्यो इग्राले बारेको थियो।
हजुर।
पुरानो पहिला उहिलेको घरहरू त त्यो इग्राहरू माटोले गरेको हुन्छ नि त, अन्त त्यसलाई चाहिँ भत्काएर अहिले हामीले यो चाहिँ इँटाको गरेको छौँ, इँटा लगाएर अन्त यो चौकटहरू लगाएको हो।
हजुर। ए हजुर।
तर यो खालि स्ट्रक्चर त पुरानै हो, तर त्यसको अलिकति अगाडिको फेसहरू चाहिँ हामीले भत्काएर सिमेन्टेड गरेको मात्रै हौँ।
ए यो निर्माण गर्नुभएको चाहिँ कति, यो चाहिँ फरक हो कि यो सँगै हो?
यो सँगै हो, यो सँगसँगै 100 वर्ष पुरानो यो च्यादरहरू त्यतिकै हो, यो पुरानै यो उहिलेको च्यादरहरू हो।
ए सँगै, तिनटै 100 वर्ष पुरानो। हजुर ओके। हजुर। हजुर।
अहिले यसो हेऱ्यौँ भने अब यो मैलाको चाहिँ यो त्यस्तै छ, तर यो एकदमै यो अहिले यतिको च्यादर पाइँदैन, अहिले पाइँदैन यतिको च्यादरहरू।
हजुर। अहिले पाइँदैन है सर?
यो पुरानो च्यादरहरू जति बेला बाबाले बनाउनु भएको थियो त्यति बेलाकै हो।
हजुर। भनेपछि अहिलेसम्म दुलो पर्ने यताउता केही छैन?
दुलोहरू त पर्छ ठाउँ ठाउँमा, कोही कोही बेला चाहिँ परेको हुन्छ, त्यति बेला चाहिँ अब रिपेयर गर्नुपर्छ।
ए पर्छ, तर पहिलाको भनेको पक्की चाहिँ हुँदो रहेछ, पुरानो भनेको पुरानै हुन्छ हैन?
पहिलाको भनेको त एकदमै पक्का पुरानो भनेको पुरानो।
हजुर।
अब यो पर यो ठुलो यो घरहरू, यो मेन घरहरू अहिलेसम्म केही पनि यसको च्यादरहरू फेर्नु परेको छैन अहिलेसम्म।
हजुर। अहिलेसम्म। हजुर। अब अलिकति पारिवारिक पनि कुरा सोधिहालेँ यहाँनिर मैले हजुरलाई। हजुरहरू 3जना छोरा एउटा छोरी, हजुर चाहिँ कान्छा छोरा।
ज्यू, म चाहिँ कान्छा छोरा
हजुर। अब हाम्रो तुलसी सर त बाहिर बाहिरै बस्नुहुन्छ होइन, अब हामीले पनि मिडियाहरूबाट थाहा पाएअनुसार अहिले मेबी काठमाडौँमै हुनुहुन्छ अहिले पनि होइन।
प्राय। ज्यू ज्यू,
अनि हाम्रो श्रवण सर, हाम्रो चाहिँ नायक भनौँ न, माइला होइन, उहाँलाई चाहिँ अब दर्शकहरूले फिल्ममा देख्नुभयो होइन, अब जस्तै लाहुरे दुई थोपा आँसुहरू एकदमै चलेको चलचित्रमा होइन, त्यसपछि उहाँ त कता हराउनु भयो भन्ने पनि होला, उहाँ चाहिँ कहाँ हुनुहुन्छ आजभोलि?
माइला माइला ज्यू। उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ। अहिले यो पुरानो पुरानो फिल्महरूले चलाउनुमा उहाँ व्यस्त छन्।
हजुर।
हुन त अब फिल्म लाइनकै काममै छन्, फिल्म लाइनकै काममा छन्, तर अब काठमाडौँमा हुन्छ। साल सालमा चाहिँ आउनुहुन्छ यसो भिजिट गर्नुको लागि, घरमा नानीहरू लिएर आउनुहुन्छ।
ए ए
अहिले उहाँहरूले यसो उहाँको कतिवटा परिबन्धहरू मिलाउनुहुन्छ, नानीहरू पनि पढाइराखेको छ।
हजुर। हजुर।
अन्त अब यहाँ सायद काठमाडौँमा पढिसकेपछि चाहिँ सायद इन्डिया आउँछ होला। एकजना छोरी त काठमाडौँमा पढिसकेर अहिले बम्बई गएकी छन् कामको लागि, कामको सिलसिलामा। अरू नानीहरू चाहिँ पढ्दैछ काठमाडौँमा,
ए हजुर हजुर। भनेपछि काठमाडौँमा हुनुहुन्छ तर खासै मिडियामा देखिनुहुन्न।
अहिले काठमाडौँमै छन्।
हजुर। अब त्यस्तै गरी हाम्रो तुलसी सरको चाहिँ हाम्रो भारती म्याम हुनुहुन्छ होइन, उहाँ लगायत दुईवटा छोरी हुनुहुन्छ, उहाँहरू चाहिँ कता हुनुहुन्छ अहिले?
ज्यू, उहाँ दुईजना छोरी र भाउजू भनौँ, भारती भाउजू, उहाँ चाहिँ अहिले बम्बईमा हुनुहुन्छ।
ए बम्बईमा।
नानीहरू पढिसकेर अहिले जेठी चाहिँ छोरी, दुईजना नै भनौँ न, दुईजना छोरी हुन्।
हजुर हजुर।
दुईजना छोरीहरू अहिले फिल्म लाइनमै छन्,
हजुर।
एकजना फाइन आर्ट्समा छन्, यो आर्ट डाइरेक्सनमा गर्दैछन् डिम्पीले चाहिँ।
हजुर।
पञ्चमीले पनि अब सिरियलहरूतिर फिल्म लाइनको पनि कामहरू गरिरहेको छ।
ए हजुर। अब हजुरको फ्यामिलीको पनि कुरा गरौँ न।
मेरो फ्यामिली पनि अहिले भनौँ भने भयो निकै नानीहरू क्लास 10 पढिसकेर चाहिँ बम्बई गएका छन् नानीहरू।
हजुर।
मेरो छोरी पनि कलेज पढ्यो, यहाँ चाहिँ 10 पास गरेर उता बम्बई गयो, बम्बईमा कलेज पढेर ऊ पनि अहिले काममा लागेको छ। सानो छोरा चाहिँ अहिले कलेज पढ्दैछ। अन्त मेरो वाइफ पनि अहिले बम्बईमै छन्।
ए
उहाँको मेरो वाइफको बाबा अलिकति सिकिस्त बिमारी ओल्ड एजमा हुनाले अहिले सबैजना फ्यामिली नै उहाँ बम्बईमा बसिरहेको छन् अहिले।
हजुर हजुर। ए भनेपछि हजुर मात्रै अहिले घर रुङ्ने भनौँ न,
म अहिले घरमा चाहिँ अहिले चाहिँ म घरमा एक्लै छु।
बुवा आमाको सम्पत्ति जोगाउने छोरा पर्नुभयो।
आमा बाउको आमा हुन्जेलसम्म त रमाइलै थियो, धेरै कुरोको सुविस्ता पनि थियो।
हजुर
तर अहिले आमा बित्नु भएकोदेखि चाहिँ अब सबै कारबार सबै टाउकोमा हुनाले चाहिँ म चाहिँ कहीँ पनि जानु पाउँदिनँ क्या। अन्त म अहिले घरमै छु।
हजुर। यहाँ घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
अहिले हालैमा चाहिँ म मात्रै छु, म र एकजना बहिनी यहाँ मेरो हाम्रो अहिले तुलसी दाइले काठमाडौँबाट एकजना खाना बनाउने बहिनी लिएर आएको छन्, ऊ मात्रै छन्। अन्त भनौँ भने मैले एक्लै छु अहिले।
मैले यहाँनिर चाहिँ सानो पोखरी पनि देखिरहेको छु होइन, त्यतातिर पनि जाउँ न के, त्यहाँनिर माछा छ कि छैन, कहिले बनाउनु भएको हो?
यस यो पनि धेरै वर्ष धेरै वर्ष भयो यो पनि बनाएको।
ए माछा त रहेछ। हजुर हजुर हजुर।
यहाँ अलिअलि त्यो डेकोरेसनको माछाहरू छ, डेकोरेसनको माछाहरू छ
ए हजुर हजुर। माछा दुईवटा मात्रै छ कि क्या हो?
होइन, छ दुई तिनवटा छ गोल्डन कलरको
अलिक धेरै छ है। ओहो, गोल्डन कलरको माछाहरू। ए निकै नै रहेछ माछा त। यहाँनिर चाहिँ यो डेकोरेसनको लागि मात्रै हो सर?
डेकोरेसनको लागि मात्रै।
ए यो माछाहरू चाहिँ कहिले हाल्नु भयो?
यो भयो धेरै, यो पनि मसिनो मसिनो माछा हालेको, यिनीहरू अहिले झन्डै 6-7 वर्ष नै भइसक्यो, यिनीहरू भइसक्यो,
6-7 वर्ष भइसक्यो माछाहरू। ओहो, तर बढ्दैन, यत्रै हुन्छ।
बढ्दैन। सानो थियो तर अहिले एकदम बढेर चाहिँ योसम्म भएको।
हजुर। ए हजुर हजुर।
यहाँ तलतिर पनि छ, यहाँ तलतिर छ, यहाँ तलतिरको चाहिँ खाने माछा हो।
ए यहाँ पनि रहेछ नि सर, यहाँ पनि हेरौँ न है। ए यहाँ पनि छ। कति छ यहाँ माछा सर?
यसमा चाहिँ निकै छ, यसमा चाहिँ 50, 60, 70वटा जस्तो छ।
हजुर।
तर अलि मसिनो मसिनै छ, 10-12वटा चाहिँ खाने साइकलाई आधा हाफ किलोको तिन घर परिवारको लागि।
ए यो चाहिँ यसो घर परिवारको लागि मात्रै होला, सानो रहेछ ठिक्कको होइन। कुन चाहिँ माछा हाल्नु भएको छ यहाँ चाहिँ?
यसमा अमेरिकन रुई छ, ग्रास कप छ।
ए सर, अनि यो त आँपको बोट भइहाल्यो होइन, यिनीहरू के के को बोटहरू छन्? ए अम्बकको छ।
यो यहाँ अहिले हाम्रो यो आभागाडो फाम्पलको छ।
हजुर। ए हजुर हजुर।
यो आँप भइहाल्यो, यो पनि आँपै भयो।
कति कति फल्छन् सर सिजनमा?
यो धेरै फल्छ। यो खासमा यो फल्नु त म्याक्सिमम् एकदमै ज्यादा मात्रामा फल्छ, तर हामीले त्यसलाई पकाएर खाने त अब त्यो जुन चाहिँ पकाएर खाने टेम्परेचर चाहिँ एकदमै गरम चाहिँदो रहेछ।
धेरै फल्छ। हजुर। ए हजुर।
त्यसले गर्दा यो गरममा चाहिँ यिनीहरू पाक्दैन।
पाक्दैन
अन्त यसो अचार खानुको लागि चाहिँ हुन्छ, अचार खानुसम्मको लागि हुन्छ। अन्त गाउँको मान्छे पाक्दैन, त्यो पाक्छ तर त्यो जस्तो अब बजारमा बेच्छ नि त्यस्तो चाहिँ हुँदैन।
आँपहरू पाक्दैन। हजुर। ए त्यसो गुलियो चाहिँ हुँदैन।
बजारमा गुलियो पनि हुनु अलिक त्यति साह्रो गुलियो चाहिँ हुँदैन, अलिकति यो टेम्परेचरले गर्दाखेरि।
ए भनेपछि हावापानीले गर्दाखेरि है। हजुर।
अन्त त्यो हो। अनि यहाँ चाहिँ यो चाहिँ रुद्राक्ष हो।
ए रुद्राक्ष
यहाँ एउटा यहाँ रुद्राक्ष छ, त्यसको पछाडिको हरियो
यो यत्रो यो लामो लामो। ए पछाडिको चाहिँ हरियो।
त्यो रुद्राक्ष हो। रुद्राक्ष एकदमै मात्रामा ज्यादा मात्रामा फल्छ।
ए ए ए रुद्राक्षहरू चाहिँ के गर्नुहुन्छ सर?
यहाँ यसको पछाडि पनि छ। यहाँ होइन, त्यो चाहिँ कसैले कता गाउँको मान्छेले आउँछ, टिप्छ, लान्छ,
कहिले काहीँ त एकमुखे पनि हुन्छ भन्छ।
एकमुखे पाउँछ भन्छ, तर खै अहिलेसम्म त्यो एकमुखे पाएको पनि छैन।
कति वर्ष भयो रुखहरू रोपिया?
यो रुद्राक्ष फलेको चाहिँ अहिले 3 वर्ष भयो होला, 3 वर्ष हुँदैछ, 3 वर्ष हुँदैछ।
ए हजुर। त्यो पनि निकै खै कति वर्ष मात्र फल्छ अरे एकमुखे चाहिँ भन्ने पनि सुनिएको होइन।
अन्त हाम्रो माइला दाजुले चाहिँ एकदम यो फलफुलहरूको धेरै इन्ट्रेस्ट लिनुहुन्छ।
हजुर।
त्यसले गर्दा यो चाहिँ एउटा हेजलनट भन्दो रहेछ।
हेजलनट।
हेजलनट त्यो हाम्रो 5 स्टार हो के अरे, 5 स्टार त्यो चक्लेटहरूतिर त्यो भित्र एक प्रकारको बादाम हुन्छ नि, बदाम जस्तो टाइपको हो, त्यो फल्दो रहेछ।
हजुर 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 हजुर।
यहाँ चाहिँ कालिम्पोङमा फर्स्ट टाइम होला मेरोमा यो।
ए हजुर।
लास्ट इयर फल्यो, योपालि चाहिँ मजाले फुलिरहेको छ।
ए भनेपछि यो कति फल्छ सर एकपल्टमा? अस्ति फलिसकेछ।
अस्ति फलेकोमा चाहिँ यो अस्ति चाहिँ फर्स्ट टाइम फलेको झन्डै 15-20 वटा फलेको थियो।
हजुर हजुर।
तर एकदम खानुमा पनि टेस्ट साह्रै मिठो, एकदमै मिठो। तर योपालि चाहिँ सायद म्याक्सिमम् फल्छ होला, किनभने फुल थुप्रो छ। यहाँ एउटा बोट छ, यहाँ एउटा पछाडि एउटा बोट छ, पछाडि एउटा बोट छ, तिनवटा बोट छ। यो चाहिँ
ए यो चाहिँ कहाँदेखि ल्याउनु भएको रहेछ?
यो काठमाडौँबाट ल्याएको।
ए काठमाडौँदेखि नै है। जग्गा भयो भने र चाहिँ मेहनत भयो भने चाहिँ जे पनि हुने रहेछ।
जे पनि हुन्छ।
सरको घरमा हरेक चाहिँ फलफुलको बोटहरू।
जे यहाँको क्लाइमेटमा चाहिँ सायद सबै फलफुलहरू चाहिँ हुन्छ जस्तो लाग्यो, फलफुलहरू हुन्छ।
हजुर। ए हजुर हजुर हजुर। सर अब हामी यो साइड जाउँ है।
हुन्छ
यता यो फुलहरू पनि एकदमै मजाले फुलिरहेछ। घरमा त एक्लै हुनुहुन्छ तर फुलको त कमी छैन सर है।
होइन, अलिअलि घर बस्दाखेरि फेरि अलिअलि रोपराप है।
गमलातिर यतातिर सबैतिर फुलहरू रोप्नु भएको रहेछ। यो पिङ चाहिँ कहिलेको हो सर?
यो पिङ चाहिँ त्यो हाम्रो त्यो नानीहरूलाई बनाइदिएको, यो पनि भयो झन्डै 5-10 वर्ष भयो होला हौ।
हजुर। ए 5-10 वर्ष भइसक्यो है पिङ पनि।
यसमा
ओके सर, अब यहाँ परतिर के बनिँदैछ? यहाँनिर हामीले हेर्दा के बनिरहेछ?
यहाँ चाहिँ भर्खर हिजो अस्ति भाइहरूलाई बोलाइवरिकन एउटा सानो एउटा
हजुर।
पोल्ट्री हालौँ भनेर। अन्त अहिले फेरि यो अहिले एकदम यहाँ कालिम्पोङतिर दार्जिलिङतिर यो कडकनाथ भन्ने एकदम फेमस भइरहेको छ कालो कुखुरा।
ए कालो कालो कुखुरा हो हो हो।
अन्त त्यसको लागि यहाँ अलिकति कडकनाथ हालेर कस्तो हुँदो रहेछ हेरौँ भनेर ट्राई गर्दैछु।
ए त्यसको लागि खोर निर्माण हुँदैछ।
त्यसको लागि खोर निर्माण हुँदैछ
ए हजुर। सर यो जति देखिएको छ जङ्गलहरू यो तपाईँहरूकै हो?
सब जग्गामा।
ए यहाँदेखि कति तलतिर पर्छ हजुर?
यहाँदेखि निकै तलसम्मै छ।
ए
झन्डै यो एरिया तलदेखि लिएर आएर यहाँ माथिसम्म गर्दाखेरि झन्डै 3 एकर, 3 एकर जमिन छ।
3 एकर। 3 एकर। अब हाम्रोमा चाहिँ बिघा पनि भन्छ होइन?
बिघा भन्छ, हाम्रो यहाँ चाहिँ एकर भन्छ।
रोपनी
यो रोपनी बिघा चाहिँ अब अलिकति मलाई त्यसको आइडिया भएन, तर हाम्रो चाहिँ यता चाहिँ एकर हुनाले चाहिँ 3 एकर, 3 एकर।
आइकर, 3 एकर भनौँ न होइन? ए हजुर। सर अब यता माथि छ यो सानो चाहिँ घर जस्तो।
यो पनि पुरानो यो घर थियो।
हजुर।
त्यो चाहिँ यसो पहिला त्यही पोल्ट्री नै हालेको थिएँ, ब्रोइलर कुखुराहरू हालेको थिएँ।
हजुर
अब अहिले त्यो चाहिँ एकदम पुरानो भएर अब यसलाई चाहिँ डिसमेन्टल गर्ने, यो भत्काएर फेरि यसलाई नयाँ बनाउने होला छौँ।
हजुर। ए हजुर हजुर।
अब अहिले नै यो सक्ने साथ चाहिँ यतातिर लाग्ने, यतातिर लाग्ने पोल्ट्रीकै लागि, यसको लागि पनि।
यतातिर लाग्ने पोल्ट्रीकै लागि यो पनि प्रयोग गर्ने होइन? ओके अब हामी
जस्तै काठमाडौँबाट लिएर आएको यहाँ एउटा ड्रागन फ्रुट पनि छ।
ए हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ।
ड्रागन फ्रुट यसलाई चाहिँ भर्खर सायद यो पालिदेखि चाहिँ फल्छ कि भन्ने एउटा आशा छ।
ए ठुलो हुँदो रहेछ। ए यो त फेरि मजाले एकदमै यो चाहिँ हाँगा हाँगाबाट सर्ने हो।
यो पनि नर्मल हाँगा हाँगाबाट चाहिँ यस
तपाईँले अब फेरि हाँगा हाँगा गऱ्यो भने एकदमै धेरै फैलिन्छ यो चाहिँ।
यता साइडबाट आएको थियो एउटा टोसा, त्यसलाई भचाएर यहाँ रोपेको थिएँ, ऊ आउँदैछ फेरि।
त्यहाँ पनि आइसकेछ।
त्यसले गर्दा पछि चाहिँ सायद निकै थुप्रो हुन्छ होला।
होला होला। ओके ल अब हामी चाहिँ यो घरको पछाडि पनि फुलहरू पनि देखिरहेको छ, त्यसमा पनि हेरौँ न है।
यो जस्तै यहाँ डल्ले खोर्सानी रोपेको।
ए हजुर। ए यो चाहिँ
बस्तीमा बसेपछि के के रोप्नुपर्छ,
साह्रै मेहनती हुनुहुँदो रहेछ सर त।
के के रोप्नुपर्छ। या अलिअलि डल्ले खोर्सानी रोपेको।
ए ओहो, डल्ले खोर्सानीको लागि मजाले बोरामा चाहिँ रोप्नु भएको रहेछ। सर यो फुल चाहिँ के भन्छ? यति धेरै रहेछ यो फुल।
यो फुल चाहिँ
एन्थोरियम।
एन्थोरियम भन्छ यसलाई।
ए हजुर
यो अहिले अलिकति यसको स्याहार चाहिँ नपुगेर यतिकै छ।
हजुर हजुर। ओहो
यसलाई अलिकति सेड म गर्नु। यसको कट फ्लावर चाहिँ एकदमै राम्रो बिक्छ यहाँ।
हजुर हजुर। ए बिक्छ यहाँनिर।
एउटाको 30 रुपियाँ 40 रुपियाँ गोटासम्म लान्छ।
हजुर।
तर हामी चाहिँ उयो गरेको छैन, त्यो जस्तो एउटा घरको लागि, एउटा सोको लागि मात्रै, घरको सोको लागि मात्रै
घरको सोको लागि यो चाहिँ एकदमै धेरै राख्नु भएको रहेछ एन्थेरियम होइन सर?
एन्थोरियम।
एन्थोरियम। ओके अब हामी चाहिँ अब चाहिँ भित्र जाउँ होला है। भित्र चाहिँ के के छ, अलिकति पुरानो कुराहरू होला होइन, ऐतिहासिक कुराहरू।
जाउनुहोस् जाउनुहोस्।
फुलहरूलाई चाहिँ के भन्छ सर?
यो फ्लक्स।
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 ए, यिनीहरू पनि सिजनी फुलहरू हो?
यो सिजन फ्लावर यिनीहरू, यो सिजन फ्लावर।
सिजन फ्लावरहरू एकदमै राम्रो बनाउँछ है सिजन फ्लावरले घरहरू।
यसलाई चाहिँ पारिजात भन्छ।
ए, पारिजात हाम्रो चाहिँ दार्जिलिङकै हुनुहुन्छ, एकदमै महान साहित्यकार हुनुहुन्थ्यो पारिजात होइन? ए
अचम्मको क्या, एउटै प्लान्टमा दुई किसिमको
ए है, दुईवटा कलरको रहेछ नि त।
दुईवटा फुल छ।
ओहो, यस्तो पो हुँदो रहेछ त पारिजात त। ल ओके, अब चाहिँ हामी उहाँहरूको घरभित्र जान्छौँ। अब जाँदा जाँदै यहाँनिर चाहिँ ऐना सोध्न मन लागिहाल्यो कि सर, यो ऐनाको डेकोरेसन एकदमै राम्रो देखिरहेको छ।
अनि दाजुहरूले ल्याउनु भएको थियो।
ए हजुर,
अन्त यो फेरि फर्स्टमा मान्छेहरू आउँदाखेरि चाहिँ फर्स्ट इन्ट्रेन्समा चाहिँ ग्लास ल्याउनु अरे भनेको सुनेको कारणले चाहिँ अगाडि राखिदिएको नि।
ए ए ल के छ, अब हामी यताबाट जाउँ न त है, यताबाट जाउँ।
पस्नु
ल अब हामी चाहिँ भित्र छिर्दैछौँ। यो चाहिँ सिटिङ रुम होइन सर?
Sitting room.
Okay, ल सिटिङ रुम। अब हामी यताबाट जाउँ सर। यहाँनिर चाहिँ पिक्चर भित्तामा चाहिँ तस्बिर।
यहाँ हाम्रो आमा, हाम्रो मामा, उहाँ चाहिँ आमाको भाइ।
हजुर, आमाको भाइ।
यहाँ माथि चाहिँ काठमाडौँमा एउटा ठुलो प्रोग्राम हुँदाखेरि मेरो आमा अन्त निरसाज्यू,
हजुर हजुर। ए, निकै पुरानो फोटो होइन?
निकै पुरानो फोटो हो।
हाम्रो निरसा सर नै कस्तो भर्खर यङ हुनुहुन्थ्यो त त्यतिखेर। यता माथि सर सानो बच्चा बेबी भान्जी।
यहाँ चाहिँ मेरो भान्जी, मेरो दिदीको छोरी, दिदीको छोरी, आमाहरू, आमा बाबा,
ए ए हजुर हजुर। यता पनि आमा र बाबाको फोटो। यो निकै पुरानो फोटो।
पुरानो, एकदम पुरानो पुरानो फोटोहरू।
हजुर, यो दर्पण छायाको।
यो दबाई बाज्रा हल, यो सिक्किममा 51 दिन भएको उत्सवमा चाहिँ यो दाजुले पाउनु भएको
हजुर। ओके हजुर, दर्पण छायाले पनि है दर्शकले अझै पनि याद गर्नुहुन्छ क्या दर्पण छाया चलचित्रलाई।
बाज्रा हलबाट। अहिले
सर यो यसको बारेमा बताइदिनुहोस् न।
यो त नटराज यो भन्नुभएको, यो त दाजुहरूले लिएर आउनुभएको, मन पर्यो।
हजुर। ए मन परेर ल्याउनु भयो। यो चाहिँ के हो सर?
यो काठमाडौँबाटै हामीले त्यो सुटिङको लागि के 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 डेकोरेसनको लागि चाहिन्छ क्या, त्यसले गर्दाखेरि काठमाडौँबाटै त्यो सुटिङको डेकोरेसनको लागि लिएर आएको यिनीहरू सुटिङकै लागि।
हजुर हजुर हजुर। ए यो सुटिङकै लागि। हजुर ओके।
यसमा चाहिँ पानीहरू हालेर अन्त यो आर्टिफिसियल फुलहरू हालेपछि चाहिँ डेकोरेसन गर्नुको लागि, यो सोको लागि, सुटिङको लागि विशेष गरी चाहिँ
फुलहरू। ए ओके, ल ओके। अब हामी यहाँनिर पनि जाँदैछौँ। यहाँ अलिकति लाइब्रेरी जस्तो बुकको कलेक्सन पनि रहेछ होइन सर?
यो पुरानो पुरानो
सर यो माथि भएकोमा अलिकति बताइदिनुहोस् न। हजुर
यो सबै यो तुलसीदासले पाउनु भएको एवार्डहरू सबै यिनीहरू यो जम्मै पछाडिदेखि लिएर यो पछाडि पनि छ।
हजुर, एवार्डहरू। हजुर,
हाम्रो राजा के अरे अहिलेको राजा को हुनुहुन्छ, ज्ञानेन्द्रजी, उहाँको तस्बिर हो यो, यहाँ छ ज्ञानेन्द्र है।
हुनुहुन्थ्यो ज्ञानेन्द्र राजा। हजुर हजुर। ए हजुर,
यता पनि छन् हुनुहुन्छ। यो सबै पाएको यिनीहरू दाजुले नै पाउनु भएको यिनीहरू जम्मै नै सबै एवार्डहरू नै हो, सबै कलेक्सन।
सबै अवार्डकै कलेक्सन।
यो लाहुरेको,
ए कुन चाहिँ हो सर लाहुरेको?
लाहुरे चाहिँ
ए ए ए ए ए ओके, लाहुरे फिल्मको।
लाहुरे फिल्मको
ए ओके,
यो सबै यो माथिको यो सबै यिनीहरू सबै पुरानै हो, सबै एवार्डै पाउनु भएको दाजुले।
पुरानै हो है सर सबै। ओके, अब यता पनि हाम्रो तुलसी सरको नै रहेछ तस्बिरहरू होइन सर?
यता पनि छ।
यो पनि, यो चाहिँ निकै पुरानो ब्ल्याक एन्ड व्हाइट।
यो चाहिँ एकदमै पुरानो।
हजुर, को को हुनुहुन्छ यहाँनिर?
यहाँ आमा बाबा हुनुहुन्छ, अन्त हाम्रो दाजुहरू हुनुहुन्छ। एकदम अहिले जुन चाहिँ ठुलो आमापट्टिको जो चाहिँ आसाममा कोही अमेरिकामा हुनुहुन्छ, उनीहरू चाहिँ छन् यहाँ,
हजुर। ए ए ए ए एउटा फ्यामिली नै भनौँ न होइन?
फ्यामिली नै छन्।
ए
अनि त्यति बेलाको तुलसी दाजु चाहिँ साह्रै सानो छ नि,
ए
सानो छन्।
सबै हुनुहुन्छ नि यहाँनिर?
सबैजना छन्।
ओके। सो यता पनि हाम्रो तुलसी सरको नै रहेछ होइन यो सम्मान पत्र, बाँसुरी,
यो चाहिँ मेरो
यो ए स्कुलले दिएको प्रशंसा पत्र।
स्कुलले दिएको।
यता माथि पनि तुलसी सरको फोटो, यता पनि फ्यामिली फोटो नै होइन सर सबै?
यहाँ सब फ्यामिली फोटो, आमा बाबा।
यता आमा बुबा नै हुनुहुन्छ। ओके। र अब यहाँनिर चाहिँ के को हो?
यो जस्तै यो जलपाइगुडीमा डुवर्स एरियामा विश्वकर्मा समाजबाट चाहिँ उहाँले पाउनु दिनुभएको।
हजुर। ए हाम्रो तुलसी सरको चाहिँ सम्पूर्ण चाहिँ भनौँ न बहुमूल्य सामानहरू चाहिँ मूल घरमै रहेछ।
प्राय प्राय प्राय
किनभने यो अवार्डहरू भनेको त अमूल्य सम्पत्तिहरू हुन्, कहिले नमासिने सम्पत्तिहरू हुन् होइन, सबै यहीँनिर हामीले पाएका छौँ।
त्यही त त्यही त त्यही त हो।
यो चाहिँ उहाँहरूको चाहिँ एउटा सिटिङ रुम भनौँ न, होल सिटिङ रुम हामीले हेरिसक्यौँ।
सिटिङ रुम
सर यो अलिकति यसको बारेमा भनिदिनुहोस् न।
यो नेपालबाटै लिएर आएको।
ए हामीलाई पनि यता आउँदाखेरि चाहिँ मलाई पनि दार्जिलिङको चिनोहरू लान मन लाग्छ, लागि पनि रहेछ, उताबाट यता आउँदाखेरि ल्याउनु मन लाग्ने होइन।
अच्छा अच्छा, ओ यस्तो यस्तो हो हो, त्यस्तै त्यस्तै त्यस्तै
ल सर, अब हामी माथितिर जान्छौँ।
हुन्छ।
ल अब हामी चाहिँ सिटिङ रुम होल घुमिसक्यौँ, अब हामी माथितिर जान्छौँ। यसको चाहिँ माथि छाना चाहिँ चित्राएको छ सर।
यो के अरे सिलिङ चित्राको। यो बुन्ने मान्छे चाहिँ त्यसको एउटा हात मात्रै चल्छ, एउटा हातले यस्तो यस्तो बुन्नेको क्या, नामै यसको एक हाते।
ए ए ए हजुर, उहाँले बुन्नुभयो?
एक यो धेरै भयो झन्डै यो 15 वर्ष बढी भइसक्यो, 15 वर्षभन्दा बढी भइसक्यो।
कहिले हाल्नुभयो हो सर यो? ए यो सबै उहाँले नै बुन्नुभयो एक हातले?
उसैले भनेको एक हातले।
उहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
म खस्नु भयो, उहाँ खस्नुभयो।
ए खस्नुभयो।
यहाँभित्र पनि लगाएको छौँ हामीले
त्यहाँभित्र सिलिङमा पनि छ होइन सर? हुन्छ, अब हामी माथि जाउँ। यो चाहिँ भर्याङ।
भर्याङ माथिल्लो तलामा जाने। हामी त यहाँ सिँढी भन्छौँ, अहिले सानो केटाले गर्दा भर्याङ भन्ने नेपालको
हजुर ल सर हिँड्नुहोस् म।
हेर्नुहोस् न,
हुन्छ, यो चाहिँ काठकै हो सर सिँढी?
सब काठको काठको।
ल है, अब यहाँनिर चढ्दा त झन् कस्तो चाहिँ आनन्द महसुस भएर पुरै प्योर गाउँको अर्ग्यानिक घरमा पुगेको जस्तो फिल भइरहेछ। ओके सर, यो ठ्याक्कै यो पनि बताइदिनुहोस् न, मलाई हरेक चिज सोध्न मन लाग्छ।
यो ल्याउनु त काठमाडौँ नै ल्याएको हो।
हजुर।
यो चाहिँ पूजा कोठामा अगाडिबाट लगाउने पूजा, यो चाहिँ पूजा कोठा हो।
ए यो चाहिँ पूजा कोठा है? ए पूजा रुम, यो त अलिकति हेरौँ न पूजा रुम।
हुन्छ हुन्छ,
सर पूजा चाहिँ कति गर्न भ्याउनुहुन्छ त? हजुर त एक्लै हुनुहुँदो रहेछ।
भ्याउनु पऱ्यो, अब के गर्ने। यो चाहिँ कोठा त्यसै
ए ओके।
भित्र त लथालिङ्गै छ।
ए ल
यो पनि रुमै हो, त्यो पनि रुमै हो।
हजुर, माथि चाहिँ दुईवटा रहेछ रुम।
दुईवटा रुम छ,
माथिको सिलिङ चाहिँ काठ रहेछ होइन सर?
काठको सिलिङहरू छ।
ए हजुर। ल ओके, अब हामीले चाहिँ उहाँहरूको यो माथिल्लो चाहिँ तला सिँढीबाट भर्याङबाट चढेर माथिल्लो तला पनि गइसकेको छौँ र हेरि पनि सक्यौँ। पूजा रुम छ, दुईवटा रुम छ है। हामी अब पल्लो घरमा जाउँ सर।
यो चाहिँ
हुन्छ ल, अब यो पुरानो घरको यतापट्टि छौँ हामी।
गोडाउन, गोदाम त
सर अगाडि ट्र्याक्टर पनि रहेछ नि, मान्छे नचाहिने होइन सर?
यो मान्छे चाहिँदैन, यसो आफूले जोत्दा पनि हुन्छ। यो आफूले नसकेको खण्डमा कसैलाई आएर यो जोत्दैन हो भन्दा पनि हुन्छ।
सजिलो है यो चाहिँ,
अब आजकल त खन्नु सकिँदैन, अन्त मान्छे पाउँदैन, खन्नु सक्दैन।
सकिँदैन, मान्छे पाइँदैन,
योले चाहिँ सजिलो, जति आफूलाई काम गर्नु सक्यो, जति रोप्नु सक्यो त्यो यसले जोत्दाखेरि हुन्छ।
सजिलो हुन्छ। ओके सर, यता चाहिँ के छ?
यो चाहिँ गोडाउन, गोदाम के के त्यो उहिलेदेखिकै हो।
गोदाम। यो चाहिँ पहिला चाहिँ यो चाहिँ भान्सा गर्थ्यो होला सायद।
पहिला चाहिँ अब यहाँ बाउको टाइममा चाहिँ अन्न पानी राख्ने, त्यो जस्तो अब धानहरू, मकैहरू, कोदोहरू हो त्यो राख्ने ठाउँ हो।
ए हजुर, अहिले पनि त्यस्तै त हो।
अहिले चाहिँ छैन, अब अहिले त धानै प्रायः मान्छेले रोप्दैन, अहिले चाहिँ तल राखेको छौँ, अहिले चाहिँ यतै छ।
हजुर। ए हजुर हजुर।
अहिले चाहिँ सामान टामान के के हालिरहेको छौँ।
ओके, अब हामी माथिल्लो तला जाँदैछौँ।
यो चाहिँ अब स्टोर रुम हो। यो चाहिँ यहाँ चाहिँ प्राय सुटिङको सामानहरू राख्छौँ हामी, सुटिङको सामानहरू राख्छौँ।
हजुर। ए हजुर, सुटिङको।
अँध्यारो छ त,
ए ठिक छ, हाम्रो लाइट छ नि सर। ओके, यो भित्र चाहिँ सुटिङको सामानहरू।
सुटिङको सामानहरू राखेका छौँ।
सर सुटिङ अब जस्तै होइन, धेरै चलचित्रहरू निर्माण गर्नुभएको छ तुलसी सरले होइन, यहीँ पनि त कतिपय त भयो होला होइन?
हजुर, धेरै धेरै भयो।
हजुर
अन्त हाम्रो सुटिङमा चाहिने जति पनि लुगाफाटादेखि अब यो म्याटहरू कोही बेला अब गानाको लागि ओछ्याउनु पर्छ भुइँमा, अनि त्यसको लागि यो सबै कार्पेटहरू सबै छ।
हजुर हजुर। ए
सुत्नुको लागि युनिटको सबै टेक्निसियनहरू हुन्छ, उनीहरूको लागि यो डनलपहरू, कम्बलहरू, यो सिरानीहरू यहाँ सबै सबै सुटिङहरू, यहाँ लुगाफाटा सब यहाँ ट्रङ्कमा छ।
हजुर। ए हजुर हजुर।
भाँडाकुँडाहरू यता छ,
ए हजुर, सब सुटिङको सामानहरू रहेछ यहाँभित्र चाहिँ। सर जस्तै अब सुटिङको त कति धेरै सामान, अहिले हालसालै त सुटिङ भएको छैन होला यतातिर
अहिले भएको छैन।
सर? ल कति याद छ हजुरलाई, कतिवटा कुन कुन फिल्महरू चाहिँ यहीँ घरको वरिपरि भयो त सुटिङ?
दक्षिणा,
हजुर
यो दुई थोपा आँसु,
हजुर
लाहुरे, कुसुमेरुमाल,
हजुर हजुर।
यिनीहरू अब थुप्रो कतिवटा भयो। त्यो थुप्रो थुप्रो हुनाले कतिवटा नाम पनि भुलिसकेँ, नाम पनि भुलिसकेँ।
धेरै भएको कारण नाम पनि भुलिसक्नु भएन सर। हुन्छ, अब हामी थोरै किचनमा जानु बाँकी छ है। अब हामीले दुईवटा घर त घुमिसक्यो, अब किचन थोरै बाँकी छ।
हुन्छ,
अब चाहिँ हामी किचनतर्फ जाँदैछौँ।
दाजुले यस्तो गति भएको रहेछ घरमा भन्ने हो कि।
घर त एकदमै
दाजु हुनु हुन्छ अझ राम्रो रमाइलो हुने थियो होला है।
त्यही त, अब हुनुहुन्न हाम्रो तुलसी सर, ठिकै छ।
अब म एक्लै छु।
ल अब चाहिँ हामी किचनमा प्रवेश गर्दैछौँ।
यो चाहिँ
किचन झन् सुन्दर रहेछ सर, के भनौँ।
सानो यहाँ खाना खान्छौँ, यहाँ पकाउने ठाउँ यहाँ छ,
ओके, यता किचन। ओके, यता किचन छ, पकाउने स्थान।
यता किचनहरू छ, यता भाँडा मोल्ने ठाउँहरू छ।
यो पनि निकै राम्रो सुन्दर, तर पुरानो होला सायद होइन, मलाई त्यही लागिरहेको।
पुरानो हो, एकदमै पुरानो पुरानो।
ओके, हामीले किचन पनि हेरिसक्यौँ। सर अब अलिकति यहाँ तलतिर यहाँ मासतिरबाटै हेरौँ ल, मैले अघि बाटोमा देखेको थिएँ। यो अलिकति हजुरको यो तलतिर जुन छ नि, यो कोपी देखिएको छ नि, यो हजुरहरूकै हो?
यो यहीँको हो, घरकै हो।
यो आफैले चाहिँ मेहनत गरेर रोप्नु भएको कोपी?
ज्यू ज्यू ज्यू, आफैले यसो यसो लेबर सेबर अलिअलि खेतालाहरू पाइन्छ, उनीहरूलाई बोलाइवरिकन।
ओहो हजुर। सर अनि यता गाडी पनि यो हजुरहरूको हो?
यो मेरो घरकै गाडी हो।
ए त्यो किन त्यहाँ यो ड्रमहरू राख्नु भएको छ हजुर?
ए होइन, यो माथि दिदीकोमा यो पानी लान्छ, टाउनमा अलिकति पानीको प्रब्लम छ,
ए ए दिदीको चाहिँ हजुरले होटल छ।
ए होटलहरू छ, त्यसको होटलको लागि यहाँबाट।
ए पानी चाहिँ यहाँ कहाँबाट लाने त छ?
यहाँ घरमै छ नि, म।
ए मुहानै छ? ए दिदीले लानुहुन्छ पानी चाहिँ। ओके, अब यहाँ त्यो जुन छ नि यहाँ लसुनहरू पनि देखिरहेछ,
लसुन, यो प्याज हो, प्याज
प्याज, यो पनि यहाँले आफैले रोप्नु भयो?
आफैले अलिअलि रोपेको।
सर यो चाहिँ के को बोट हो यो, अलिकति यसको बारेमा?
यो नलिना, नलिना
नलिना? सर नलिना भनेको चाहिँ के हो?
यो एउटा अर्नामेन्टल प्लान्ट हो यो।
हजुर।
सधैँभरि हरिरहने। यसको यो नलिना भन्छ यसलाई।
हजुर।
नलिना भन्छ।
ओके, अब चाहिँ हामीले हाम्रो चाहिँ तुलसी सरको, हाम्रो ओम प्रकाश सरको चाहिँ सम्पूर्ण घर नै पूर्ण रूपमा भिजिट गऱ्यौँ। उहाँले घरको सबै कुराहरू देखाइदिनु भएको छ। यहाँनिर कतिपय फिल्मका चाहिँ सुटिङ पनि भएको रहेछ उहाँले भन्नुभयो हामीलाई। अनि सुटिङको लागि चाहिने कति धेरै सामग्रीहरू अझै पनि त्यहाँनिर चाहिँ एउटा कोठामा चाहिँ रहेछ। एकदमै मलाई पनि रमाइलो लाग्यो उहाँको घर भिजिट गर्न पाउँदाखेरि। एक त 100 वर्ष पुरानो घर पनि भन्नुभयो, ऐतिहासिक घर पनि हो। यस्तो घरमा घुम्न पाउँदा, अझ हाम्रो लिजेन्डको घरमा घुम्न पाउँदा मलाई त एकदमै खुसी लागेको छ। सायद दर्शकहरू तपाईँहरूलाई पनि एकदमै खुसी लागेको छ होला। र विशेष धन्यवाद हजुरलाई, एकदमै यति मजाले घर घुमाइदिनु भयो, त्यसको लागि सरलाई thank you so much.
धन्यवाद। Thank you, thank you.